पोखराबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बस त्रिशुली नदीमा खस्दा 6 महिला र 11 पुरुषको मृत्यु भएको पुष्टि भएको छ। 27 जना घाइतेलाई उद्धार गरेर विभिन्न अस्पताल पठाइएको छ। धादिङका प्रमुख जिल्ला अधिकारी विजयराज सुवेदीका अनुसार मृतक र घाइतेहरूको परिचय खुल्न बाँकी रहेको छ। दुर्घटनामा विदेशी पर्यटकहरू पनि परेका छन्। एकजना न्युजिल्यान्डका नागरिक रहेका छन्। पृथ्वी राजमार्ग अन्तर्गत पोखराबाट काठमाडौँतर्फ आउँदै गरेको ग 1 ख 1421 नम्बरको बस राति करिब 1 बजेतिर धादिङको बेनीघाट रोराङ गाउँपालिका 5 भैँसे गौडा भन्ने स्थानबाट त्रिशुली नदी किनारमा खसेको थियो। सडकबाट करिब 300 मिटर तल खसेर बस छेदविच्छेद अवस्थामा फेला परेको थियो। घटनास्थलबाट डुङ्गाको सहायताबाट यात्रुहरूलाई करिब 1 किलोमिटर तलसम्म पुर्याएर त्यहाँबाट सडकमा उतारेर एम्बुलेन्समा राख्दै अस्पताल पठाइएको थियो। रातिको समय, अप्ठ्यारो स्थान र उद्धार सामग्री अभावका कारण उद्धार कार्यमा कठिनाई महसुस भएको प्रमुख जिल्ला अधिकारी सुवेदीले बताएका छन्। टर्च बाल्दै घाइतेहरूको उद्धार गर्यौं, हामीलाई उद्धार सामग्रीको अभाव जस्तो अनुभव भयो, घटनास्थलबाट प्रमुख जिल्ला अधिकारी सुवेदीले भनेका छन्।